के के प्रश्न राख्छु भनेर त ल भन, के के गर्ने प्रश्न अहिले?
अहिले चाहिँ मैले त्यो अहिले के भन्दाखेरि चाहिँ मैले चाहिँ त्यो यो स्ट्रेन एनर्जी मेथडबाट।
स्ट्रेनबाट, यस।
स्ट्रेन एनर्जीबाट यही क्वेसन के 5 नम्बर।
5 यो हल्का तिमीलाई मैले भनिदिनु पऱ्यो।
हल्का। अनि म सल्भ गर्न ट्राई गर्छु अनि प्र्याक्टिस गर्छु।
हुन्छ, ल त्यो गर्दा पनि भयो। सिम्पली यसले पहिला तिमीले के भनेको भने पहिला तिमीले यसको पहिला पिक्चर बनाउनु पऱ्यो। पर्ख त, म एउटा पेज निकालिहाल्छु। अब अबको हाम्रो नेक्स्ट क्लासमा हामीले यही पढ्ने पढ्न चाहिँ है। हामी यसैमा हो, हामी ठ्याक्कै अब यही टपिक हाम्रो आउन बाँकी नै छ, तर तिमीलाई अब अर्को क्लासमा तिमीलाई चाहिँ यो हेर्नु पर्दैन, तिमीलाई सिधै प्र्याक्टिस गर्दा भयो ओल्ड is gold है। प्र्याक्टिस गरेर आऊ अर्को क्लासमा तिमीले।
हुन्छ।
म सर भनिदिन्छु भन्न चाहिँ के के भनेर। ल पहिला क्वेसन हेरिहालौँ। क्वेसनले हामीलाई के भनेको छ भने चाहिँ एउटा रेक्ट्याङ्गुलर बिम छ अरे, 200 सयको हामीलाई दिन्छ, सिम्पली सपोर्टेड भनेको छ, ओभर the span 2 मिटरको छ। हामीलाई चाहिँ यो क्रस सेक्सन दिया हो, त्यसको चाहिँ क्रस सेक्सन कति छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 200 र 100 छ अरे। अब कुन 100 हो कुन 200 हो थाहा? कुन 100 कुन 200?
लामो 200 हो।
भनेको कुन चाहिँ यो विड्थ कि हाइट?
विड्थ चाहिँ 10 हो, 100 हो, अनि उता चाहिँ नि हाइट चाहिँ 200 हो।
200। जहिले पनि साथीहरूले बुझ्नु पर्यो, जहिले पनि बिमको जहिले पनि के हुन्छ भने यो माथिको हाइट जहिले पनि हाई राखेको राख्नै पर्छ। अब धेरैले के गर्नुहुन्छ भने सुरुमा 200 हालिदिनुहुन्छ अनि यहाँ 100 हालिदिनुहुन्छ, कुरो बिग्रिन्छ फेरि, कुरो चिप्लिन्छ फेरि, सर्लक्क चिप्लिन्छ। त्यही भएर जहिले पनि के गर्यो भने सानोलाई बी भन्ने होइन, अनि ठुलोलाई जहिले पनि अब यसलाई हामीले कहिले कहिले डी पनि भन्छौँ, कहिले हामी यसलाई एच पनि भन्छौँ, जे भनेर पनि भयो। किनभने अब यसमा हाम्रो आईवाला फर्मुला के हुन्छ, आईवाला फर्मुला यहाँ अप्लाई हुन्छ कि फर्मुला के हो, आईको फर्मुला के हो थाहा छ?
मोमेन्ट अफ इनर्सिया होइन?
को फर्मुला के हो?
Just 12 BD cube by 12।
हो, बिडी क्युब बाई 12 हो, जहाँ बी भनेको 100 हो, जहाँ डी भनेको 200। अब बुझ्यो? भनेपछि आई आयो कि आएन?
आयो।
अनि ई पनि थाहा छ हामीलाई ई?
यो मोडुलस।
हो, भनेपछि ई आएको ठाउँमा त हाम्रो ठ्याक्कै युज भयो नि होइन? ल अब यहाँ हो सर, एउटा हाम्रो कुनै बिम छ अरे, हेर है कति सजिलो छ। एउटा सर हाम्रो यहाँ बिम छ है, एउटा हाम्रो यहाँ बिम छ सर, यो हाम्रो बिम हो। अब यो बिमलाई क्वेसन के भन्छ भने हामीलाई यसको चाहिँ हामीलाई यो यति साइजको हामीलाई सेक्सन दिइसकेको छ क्वेसनले, भनेको हामीलाई यो यति पार्टको दिइसकेको छ क्वेसनले, भनेको यहाँबाट हामीलाई सर बिडी आइसक्यो, भनेको सर हामीलाई यहाँबाट आई आइसक्यो, भनेको कति आयो बिडी क्युब बाई 12 आयो।
12।
हामीलाई ई पनि थाहा भइसक्यो सर, ई पनि क्वेसनमा हामीलाई गिभन छ, हामीलाई आई पनि आउने भयो सर। अब युनिटमा विशेष ध्यान दिनु होला, जहिले पनि यहाँ हामीलाई न्युटन पर एमएम स्क्वायर दिइरहेको छ भनेपछि हाम्रो उता पनि के गर्नु पऱ्यो, हामीले यो पनि 100 र 200 राख्नु पऱ्यो,
एमएम स्क्वायर
एमएममै हाल्नु पर्छ जहिले पनि, ख्याल गर्नुपर्छ कुरा चाहिँ। अब क्वेसनमा हो यो दियो सर, सपोर्टेड सिम्पली सपोर्टेड भनेको छ, ओभर the span 2 metre स्पानहरू figure बनाइहाल्छ सर। एउटा यहाँ चाहिँ हिन्ज छ, यहाँ रोलर छ सर, दुइटाको स्पान कति छ भने सर 2 मिटरको स्पान दिएको छ अरे। डन। क्वेसन बनाउँदै जाऊ, ठ्याक्क भन्दै फिगर बनाउँदै जाऊ। धेरैजनाले क्वेसन थ्योरीमा आएर बिगार्छ क्या, फिगर बनाउँदैन। Load is drop on the middle of the beam अरे, मिडल अफ the ठ्याक्क सेन्टरमा लाग्छ अरे, फ्रम the height of कति 10 एमएमको हाइटमा खसेको छ अरे। ल आउनुहोस् सेन्टर पोइन्टमा ठ्याक्कै यो पोइन्ट सेन्टर हो अरे, यहाँबाट 1 मिटर सर, यहाँबाट 1 मिटर सर। अब ठ्याक्कै यसको के हुन्छ भने ठ्याक्कै यसको तलपट्टि हाइटमा गएर खस्छ अरे, कति खस्छ, कतिको लोड हो?
10।
10
एमएम।
होइन, त्यो त हाइट हो, कतिको लोड खस्ने हो?
ए लोड
भनेको छ खै ड्रप केही भन्दैन त्यसले त।
भनेछ।
अनि कहाँ भयो त नि त्यसको कुरो बिग्रियो नि त, क्वेसन मिसिङ भयो नि त।
छैन, भनेपछि यो
लोड भनेको छ is drop on the middle of this height and this the maximum instantaneous deflection and कुरो बिग्रिन्छ, क्वेसन मिसिङ भयो। यस्तो हुन्छ इक्जाममा क्वेसन मिसिङ, अब कसले भनिदिने, मिसिङ भयो, यहाँ लोड मिसिङ भयो, मिसिङ भयो।
जस यो ड्रप भनेपछि इम्प्याक्ट लोडिङ भयो नि यो।
हो। अब तिमीले यहाँ के गर्नु पऱ्यो भने यहाँ पी भन्ने लोड आउँछ कि, पी भन्ने आउँछ तिमीलाई चाहिँ यहाँ एउटा पी भन्ने लोड छ, हाइट कति छ अरे? हाइट एचको 10 एमएम छ।
10 एमएम।
यही क्वेसन भयो। ल अब तिमीलाई म यसो मैले यो हिजो पनि लास्ट टाइम क्लासमा आइसकेको कुराहरू डिस्कस सबै आइसकेको छ। अब यो पहिला तिमीसँग फर्मुला के हो, क्वेसनले के मागेको छ हामीलाई हेर त, म्याक्सिमम इन्स्ट्यान्टेनियस डिफ्लेक्सनहरू के मागेको क्वेसनले हामीलाई थाहा छ? क्वेसन सर हामीलाई के मागेको, डेल म्याक्स मागेको।
हजुर।
डेल म्याक्सको फर्मुला हिजो हामीले के पढेको, डेल स्ट्याटिक इन्टु if भनेर पढे होइन? याद आयो?
अँ, डेल स्ट्याटिक इन्टु if.
हो, जहाँ हाम्रो आइएफको फर्मुला के थियो?
Formula 1 plus root under 1 plus 2 h del static
पढ्यो लास्ट टाइम हिजो हामीले। अब सर हामीलाई यहाँ एच थाहा छ, अब यो डेल स्ट्याटिक भनेको के हो थाहा पाउन पायो भने सिधै एन्सर निस्केन?
निस्क्यो।
निस्क्यो सर। तर सर अब यो डेल स्ट्याटिक कसरी निकालिँदा नि, how del static?
MI.
MI by MI M divided by L into Y.
हो, त्यो होइन नि, यो त तिम्रो डिफ्लेक्सन हो, डिफ्लेक्सन not a stress.
खोइ, बुकमा त यही लेखेको थियो सर।
होइन, तिमीलाई मैले प्रकारमा आउँछु, अहिले बुकमा छोडिदिउँ। अहिले मैले तपाईँलाई हिजो दुईवटा कुरा सिकाएको थिएँ सर, यो डेल स्ट्याटिक कसरी निकाल्ने। हामीसँग दुईवटा एप्रोच छ, एउटा डाइरेक्ट एप्रोच छ, डाइरेक्ट फर्मुला है एउटा सर हामीले डाइरेक्ट फर्मुलाहरू निकाल्छौँ, अर्को चाहिँ हामीले म्यानुअली गर्छौँ।
ए त्यो
मैले भनेको थिएँ हिजो, टिप्नु भएको थियो नि।
म्यानुअली चाहिँ त्यो इन्टिग्रेसन गरेर निकाल्ने।
ओ स्ट्रेन एनर्जीको पहिला फर्मुला हाल्ने, 0 to L MX square MX square dx, पहिला मोमेन्ट बक्स डायग्राम बनाउने, बाई अपन इआई हुन्छ, टु इआई हुन्छ, MX square by upon two EI हुन्छ। अब सर यसमा हाम्रो यो सेक्सनलाई काट्यौँ अरे, यो यसलाई मैले ए भने, यसलाई मैले सी भने, यसलाई मैले बी भने, एबिसी भयो। दुईवटा सेक्सन काटेर के हुन्छ, पहिला हामीले यहाँ रियाक्सन निकाल्नु पऱ्यो। अब यो रियाक्सन निकाल्न पनि त हामीलाई यहाँ लोड त चाहियो नि। अब के यहाँ ल ठिक छ सर, अब अहिले पी बाई टू हालौँ, पी बाई टू हालौँ, ल P by two, P by two हालौँ, ल ठक 50-50 जान्छ, सेन्टर भएपछि 50-50 गयो भने सर यसको के भयो भन्दाखेरि सर एसीको पनि सर सेम स्पान छ, बिसीको पनि सेम स्पान छ भने चाहिँ पार्ट पार्टमा मैले ब्रेक गरेर मैले के अरे यहाँ जोइन गरिदिन्छु, 2 times 0 to 1, 2 times 0 to 1, अनि पी बाई टू एक्सको whole square dx by two EI गर्न पाउँछु।
am
रोशन भाइ बल्ल आएको। रोशन
हजुर सर।
थाहा पाएको छैन क्या तिमीहरूले?
ए, त्यो म्युटमा थियो क्या त्यो म्यासेज।
ए ओके, अब वाट्सएप पनि खासै तपाईँहरूको युजै हुन्न होला, तपाईँहरूको वाट्सएप, फेसबुक युट्युब बढी युज हुन्छ होला, अनि के थाहा पाउने अनि ल के भएन।
इन्स्टा।
अनि यो रिभिजन क्लास हो यो, तपाईँहरूको त्यस्तो कोर्स तपाईँको सुरु भएको होइन, रिभिजन क्लास चलिरहेको।
हजुर हजुर।
त्यस्तो आत्तिनु पर्दैन ला, मेरो के छुट्टी छुट्टी केही छुट्टी छैन तपाईँको, जस्ट ओन्ली रिभिजन हो यो। अनि तपाईँहरूको यो कति भन्दाखेरि 2 टाइम्स भयो, 2 टाइम्स 0 to 1 यो पिएक्स। अब तपाईँलाई यो पी चाहियो चाहिएन यहाँ कीर्तन?
चाहियो।
चाहियो, जसरी चाहियो कि पी त तपाईँको ठाडै तपाईँको मिसिङ भयो, पी चाहिँ छुटेकै हो तपाईँको त्यो।
लोड।
अब के तपाईँहरूलाई आएर भनिदिनु पऱ्यो सर तपाईँको पी तपाईँको यहाँ चाहिँ मिसिङ भएको छ, तपाईँले हेर्नु पऱ्यो भन्नु पऱ्यो कि भनेन भने आफूले एज्युम गर्ने हो, 10 किलोमिटर मानिदिने, पीको भ्यालु 10 किलोमिटर भनेर मानिदिने, मानेर अगाडि बढ्ने। भनेपछि सर यो सल्भ गऱ्यो भने हाम्रो आउँछ, 2 2 काटिन्छ, अनि सल्भ गऱ्यो भने आउँछ यसको भ्यालु, यो भ्यालु आयो आयो।
आयो।
अब यो आउनु बित्तिकै फेरि हामी के गर्छ, U is to half into P into के गर्छौँ हामीले, डेल गर्छौँ,
डेल।
गर्छौँ।
डिफ्लेक्सन।
त्यहाँबाट यो डेल आयो कि आएन? डेल भनेको के हो, डेल स्ट्याटिक हो कि होइन? 2 times U divide by P गर्ने बित्तिकै सर मलाई पी पनि थाहा छ, यु पनि थाहा छ, मेरो त डेल स्ट्याटिक हो। यो आएपछि अनि हामी के गर्छौँ, यहाँ अप्लाई गर्छौँ, यहाँ अप्लाई गर्छौँ, अनि फ्याट्टै डेल सकियो, भ्याइयो यो क्वेसन। बुझ्यो अब?
हजुर, त्यो अर्को डाइरेक्ट फर्मुला चाहिँ के भन्नुभएको थियो अरे?
ओ अब डाइरेक्ट फर्मुला सर, यो त सर लास्टै लामो भयो सर, हामीसँग टाइम छैन सर, जम्मा 4 मार्क्सको क्वेसन छ। 4 मार्क्सको क्वेसनलाई अब यत्रो गराउनु पर्ने आवश्यक छैन। 4 मार्क्सलाई के गर्ने भने सर ट्याक्कै सेन्टरमा सर, ट्याक्कै सेन्टरमा पोइन्ट आउट लाग्यो भने सर ठ्याक्कै के गर्नु पऱ्यो भने जहिले पनि हाफ वान वानको छ भने फर्मुला के हाल्ने, डेल फर्मुला के हो सिधै भन्दाखेरि sir PL cube by PL cube by 48 EI, सक्यो, एक लाइनमा एन्सर आयो।
डल।
That's all, भ्याइयो त, एक स्टेप छ
डेल, पहिला डेल स्ट्याटिक निकाल्नु पर्यो।
डेल स्ट्याटिक पहिला तपाईँले गिभन सेभन लेख्नुहोस्, गिभन भन्नुहोस्, डाटा सर र भन्नुहोस्, फिगर सिगर बनाउनुहोस्, अनि त्यस पछाडि sir we know del static भन्नुहोस्, PL cube by 48 EI आयो, आई हामीले निकालिहाल्छौँ, बिडी क्युब बाई 30 के अरे उसबाट निकालिहाल्छौँ, बिडी क्युब बाई 12 गरेर निकाल्छौँ। ई हामीलाई क्वेसनले भनिदिएको छ, पी हामीलाई क्वेसनमा मिसिङ छ, यही मिसिङ भयो कि। अब यो तपाईँले थाहा पाउनु पायो भने तपाईँको यो निस्किन्छ, हाइट थाहा छ, म्याक्स आयो कि आएन। एक लाइनको काम हो कि यो, एक लाइन दिमाग चलायो भने।
आयो।
ल हेर्नुहोस्, यति सजिलो क्वेसन छ कि यो। अब होइन, अस्ति चाहिँ
के यो त हाम्रो त्यो त यो त हाम्रो सिम्पली सपोर्टेड बिममा त्यो सेन्टर लोडमा लाग्यो भयो नि त।
लाग्यो भने
भने चाहिँ।
हो। अब सर हाम्रो चाहिँ सर मानौ इक्जाममा सर सधैँ सेन्टरमा आउँछ भन्ने छ र कहिले कहिले तपाईँलाई सर यहाँ 1 होला, यहाँ 2 मिटर होला अरे, अब के गर्ने नि?
अर्को त्यो एबीवाला आउनुपर्छ त्यो।
अब यसको पनि एउटा फर्मुला छ, डाइरेक्ट फर्मुला। मानौ अहिले पो सेन्टरमा आयो त, भोलि त तपाईँलाई स्पान सेम भएन भने कसरी गर्ने त नि भोलि इक्जाममा?
त्यो त हो।
त्यसको लागि तपाईँलाई मैले भनेको कि अहिले सिकाएको कारण थियो, भोलि आउन सक्छ सालको पनि।
हुन्छ, गरौँ न।
अहिले ठ्याक्क तपाईँलाई सेन्टरमा आयो अरे, ए ए ए भनेर आयो अरे, भोलि तपाईँलाई सधैँ ए आउँछ र एउटा ए अर्को बी आइदिएला नि त।
आउँदैन।
हो, त्यस्तो रहेछ। डाइरेक्ट म्यानुअली गर्ने त तपाईँलाई थाहा छ कसरी गर्नुहुन्छ, त्यो तपाईँले जस्तो पनि केसेसमा तपाईँहरूले गर्नुहुन्छ म्यानुअली होइन, तर डाइरेक्टली गर्नु पऱ्यो के गर्ने भने सर अब यसमा के फर्मुला आइसक्यो, W A square B square divided by 3 EIL। सक्यो फर्मुला, यही हो। सार्नुहोस्, टिप्नुहोस्, सिम्पल फर्मुला। अनइक्वल स्पान आयो भने योभन्दा सजिलो फर्मुला के हुन्छ तपाईँहरूलाई? फोर स्क्वायर फेरि four B square minus L के यादै गर्नु पर्दैन। W A square B square upon 3 EI into L, सक्यो formula। This final.
अनि सर, के अरे, क्यान्टिलिभर बिम पनि भनिदिनु।
Final formula. Okay, cantilever बिमको formula के हुन्छ भने सर, डाइरेक्ट फर्मुला निकाल्ने फर्मुला सर, यहाँ पोइन्ट आउट पी यहाँ आयो भने यसको डिफ्लेक्सन निकाल्ने सर, डेल स्ट्याटिक भनेको कति हुन्छ भने तपाईँको PL cube by 3 EI। सक्यो, that's all है सर। अब तपाईँले चाहिँ सर, अब यहाँबाट युडिएल आएर सर, युडिएल आइदियो अरे, अब के गर्ने सर फेरि? युडिएल आयो सर, के हुन्छ भने del is to del static पिएलको power four. अब यो पी भनेको तपाईँको कहिले कहिले तपाईँको डब्लु पनि हुन्छ है यहाँ, तपाईँ फेरि झुकिने इक्जामलमा चाहिँ पी भन्नु डब्लु भन्नुको कुरो एउटै हो। पिएलको power four divide by 8 EI। यदि क्यान्टिलिभर बिममा चाहिँ युडिएलको केस आयो भने सक्यो त, यही हो। यहाँभन्दा बढी तपाईँलाई इक्जाम आउँदैन।
युडिएलको लोडलाई चाहिँ नि हामीले ऊ गर्नु पर्यो।
हो कि यो आउँछ कि तपाईँको क्यान्टिलिभरमा तपाईँको फ्री इन्डमा तपाईँको पोइन्ट आउँछ कि युडिएल आउँछ कि तपाईँको चाहिँ पोइन्ट लोडमा तपाईँको सेम स्पानमा आउँछ कि तपाईँको डिफ्रेन्ट स्पानमा आउँछ कि तपाईँको भनेको सिम्पली सपोर्टेड बिममा है, सिम्पली सपोर्टेड बिमको केस भन्दैछु मैले कि तपाईँको अब के हुन्छ भने सर, सिम्पली सपोर्टेडको बिमको केसमा सर युडिएल आइदिएर अब फेरि के गर्ने नि सर? यो त तपाईँले पोइन्टको केस भन्नुभयो सर, इक्जाममा हामीलाई युडिएल आइदिएर सर, अब के गर्ने नि सर? फेरि फर्मुला के हो? डेल भनेको के हो? डेल स्ट्याटिकको फर्मुला के हो? सिधै कति हुन्छ? फाइभ डब्लुएलको power four divide by 384 EI। याद हुनु पऱ्यो सबै कुराहरू। सक्यो त। यति भनेपछि त सर, पाँचवटा फर्मुलामा सर सबै सल्भ हुँदो रहेछ डाइरेक्ट फर्मुला। एउटा युडिएलको केस, एउटा चाहिँ क्यान्टिलिभरको पोइन्ट र फ्री इन्ड र यो केस, अनि पोइन्टरको दुइटा केस, इक्वल स्पान र अनइक्वल स्पान हुँदाखेरिको केस। यो भयो भने तपाईँले
यो एआईवाला फर्मुला छ नि, यो त त्यो सोमको त्यो थ्योरी अफ फ्लेक्सरमा हुन्थ्यो होइन यो?
हो, थ्योरी अफ फ्लेक्सर सेम त। त्यो बिम र यो बिममा के फरक हो त नि?
त्यही त्यहाँ डिराइभ गरेको थियो बिर्सेँ।
होइन नि, त्यहाँ डिराइभ हो, त्यहाँ तपाईँहरूले डिराइभ गरेर पढ्नुभयो, त्यही त। त्यही भएर तपाईँलाई त्यो तपाईँको लागि बेस हो कि सोममा तपाईँलाई बेस बनाएर तपाईँलाई अगाडि बढाएको कि स्ट्रक्चरमा।
अँ, त्यही।
त्यही कन्सेप्ट, त्यही बिम हो। यो पनि तपाईँको फ्लेक्चरल कन्सेप्टै हो कि बिम भनेको नि। बिम भने जहिले पनि फ्लेक्चरल कन्सेप्ट। अब तपाईँले यो तपाईँले पढ्नुहुन्छ पछि, तपाईँले स्टिलमा पढ्नुहुन्छ, आर्चमा आउँछ यो, त्यहाँ पनि आउँछ है। तपाईँलाई म भन्छु सबै तपाईँलाई म।